ललिता निवासको अनुसन्धान प्रतिवेदन सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझायो। झण्डै 250 जनालाई मुद्दा चलाउन सिफारिस। सुनकाण्डको छानबिन समिति गठनको विषयमा शीर्ष नेताहरूबीच थप छलफल हुन नसकेपछि संसद बैठक आज पनि स्थगित। संसदीय गतिरोध संविधान विपरीत कार्य भएको भन्दै राष्ट्रपति पौडेलद्वारा चिन्ता व्यक्त। जग्गा वर्गीकरण पूरा नहुँदै सरकारद्वारा नियमावली संशोधन गर्दै कित्ता काट खुल्ला। कृषि क्षेत्रलाई दूरगामी असर पार्न सक्ने विज्ञहरूको भनाई। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि 200 जना बढी पूर्व सैनिक अधिकारीहरू मारिएको संयुक्त राष्ट्रसंघको प्रतिवेदन। र महिला टी20 इन्टरनेसनल सिरिजमा नेपालको विजयी सुरुवात, पहिलो म्याचमा हङकङ 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा राय सहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। जग्गा हिनामिना प्रकरणमा सीआईबीले पूर्व उपप्रधानमन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छेदार सहित झण्डै 250 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउन राय दिएको छ। गच्छेदार सहित पूर्व मन्त्री जय चन्द्रदेव जोशी, डम्बरबहादुर श्रेष्ठ, पूर्व राज्यमन्त्री सञ्जय शाह, पूर्व सचिव दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी, नारायण गोपाल मलेगो, युवराज भूषाल सहित सहसचिव, उपसचिव, शाखा अधिकृत, सुब्बा र खरिदारसम्मका व्यक्तिलाई प्रतिवादी बनाउन राय दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता महेश प्रसाद खत्रीले आगामी शुक्रबारसम्ममा प्रतिवेदन अध्ययन गरी मुद्दा लैजाने जानकारी दिनुभयो। सीआईबीले शोभाकान्त ढकाल, रामकुमार सुवेदी, मिनबहादुर गुरुङ जग्गा हिनामिना प्रकरणमा मुख्य योजनाकारका रूपमा राखेको छ। तीनजनाको योजनामा ललिता निवासको जग्गा हिनामिना भई व्यक्तिका नाममा पुगेको सीआईबीको निष्कर्ष छ। जग्गा हिनामिना गर्न सघाए बापत 22 रोपनी परिवारका नाममा घुस लिने सुधीर शाह सहितका पूर्व कर्मचारीलाई पनि बिगो, कैद र जरिवाना माग दाबी सहित मुद्दा चलाउन सीआईबीले राय दिएको छ। सो घटनामा मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी नबनाई साक्षीको रूपमा मात्र राखिएको छ।
सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मस्यौदा तयार भएको छ। सिंहदरबारमा बसेको प्रमुख तीन दलका नेता सम्मिलित कार्यदलले सो उच्चस्तरीय छानबिन समितिको मस्यौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार बोलाएको सर्वदलीय बैठकमा सरकार सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएपछि एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, कंग्रेस प्रमुख सचेतक रमेश लेखक र माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहेको कार्यदललाई त्यसको मस्यौदा तयार पार्ने जिम्मेवारी दिएको थियो। आज बस्ने भनिएको सर्वदलीय बैठकमा सो मस्यौदा पेश गर्ने तयारी रहेको थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थताका कारण बैठकमा उपस्थित हुन नसकेपछि बैठक स्थगित भएको छ। भोलि बस्ने बैठकमा सो मस्यौदा पेश गर्ने तयारी रहेको कंग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी एमाले पछिल्लो सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राख्दै गत साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध हुँदै आएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदीय गतिरोध संविधान विपरीतको कार्य भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आयोजित सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले लामो समय संसद अवरुद्ध हुँदा जनभावनामा ठेस पुगेको बताउनुभयो। संसदीय गतिरोध बढ्दै जाँदा संविधान र प्रणालीप्रति नै खेलवाड हुन सक्ने चिन्ता बढेको पौडेलको भनाइ छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको संवैधानिक मर्म र भावना अनुसार अघि बढ्न आग्रह गर्दै उहाँले सार्वभौम थलो संसदको गतिरोध अन्त्य गर्न सुझाउनुभयो। उहाँले दलहरूबीच पछिल्लो समय भएको छलफलमा सहमति जुट्नेमा विश्वास व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रपतिले सत्य निरूपण, बेपत्ता तथा मेलमिलाप सम्बन्धी कानूनी विषय अझै टुङ्गोमा पुग्न नसकेको भन्दै चासो राख्नुभएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसद सुरु गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। बैठकमा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाहेक सबै दल सहभागी भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताउनुभयो। यसैबीच नेकपा एमाले एजेन्डा राखेर सर्वदलीय बैठक बोलाउने अधिकार राष्ट्रपतिलाई नभएको भन्दै बैठकमा अनुपस्थित भयो। राष्ट्रपतिले एजेन्डा नै तय गरेर सर्वदलीय बैठक बोलाएकाले सहभागी नभएको एमालेका सचेतक महेश बर्तौलाले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कृषि क्षेत्रलाई व्यवस्थित गर्न सरकारले गत वर्ष कृषि र गैर कृषि भूमि छुट्याउन सबै स्थानीय तहलाई आदेश जारी गर्यो। भू उपयोग नीतिमा उल्लेख भए अनुसार कृषि र गैर कृषि नछुट्याइँदासम्म कित्ताकाटमा रोक लगाइएको थियो। अंशबण्डा, जग्गा कारोबार लगायत कार्य प्रभावित भएको भन्दै अघिल्लो नियमावली संशोधन गर्दै भूमि तथा सहकारी मन्त्रालयले भू उपयोग नियमावली 2080 जारी गरेसँगै कित्ताकाटको बाटो खुलेको छ।
गत वर्षदेखि जग्गाको वर्गीकरणपछि मात्रै कित्ताकाट गर्नुपर्ने व्यवस्था सरकारले गरेको थियो। कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र र सरकारले तोकेका अन्य क्षेत्रको रूपमा जग्गा वर्गीकरण गर्नुपर्ने व्यवस्था सो नियमावलीमा उल्लेख थियो। सो अनुसार हालसम्म 753 स्थानीय तहमध्ये 180 तहले जग्गा वर्गीकरण गरेका छन्। ती पालिकामा किट्टाकाट गर्न कुनै समस्या थिएन, तर अधिकांश पालिकाले सो व्यवस्था अनुसार जग्गा वर्गीकरण गर्न नसक्दा किट्टाकाट र जग्गा कारोबार ठप्प भएको थियो। संशोधित भूउपयोग नियमावलीबारे भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक पदम निधि सोती भन्छन्,
आम जनताहरूले जुन विषयमा बढी चाहिँ गुनासोहरू आएको थियो, मापदण्डको कुरा गरेन, अंशभन्दा जतिसुकै पनि गर्न पाइ। स्थानीय तहले नै यसको सम्पूर्ण अधिकार प्राप्त गरेको अवस्था छ। बाटोको वर्गीकरणका साथसाथमै त्यो जग्गाको पनि कित्ताकाटको मापदण्ड निर्धारण हुने अवस्था भयो।
भूमि व्यवस्थापनको जिम्मा स्थानीय तहलाई नै दिइएको छ। स्थानीय तहले निर्धारण गरेको सडक वा बाटोमा पर्ने जग्गाको मापदण्ड अनुसार कित्ताकाट गर्न पाइने उल्लेख छ। संशोधित नियमावली अनुसार कित्ताकाट खुलाइए पनि स्थानीय तहले एक वर्षमा भूमि पनि व्यवस्थापन गर्नुपर्ने प्रावधान सहित समयावधि लचिलो बनाइएको छ। संशोधित नियमावलीमा आवासीय र व्यापारिक जग्गा 80 वर्गमिटर क्षेत्रफलसम्म र कृषि जग्गा 1 रोपनीसम्म कित्ताकाट गर्न पाइनेछ। यसअघि आवासीय जग्गा 130 वर्गमिटर भन्दा कम कित्ताकाट गर्न पाइँदैन थियो। कृषि जमिनको सन्दर्भमा उपत्यकामा 500 वर्गमिटर, तराई र भित्री मधेसमा 675 वर्गमिटर क्षेत्रफल भन्दा कम कित्ताकाट गर्न नपाइने व्यवस्था थियो। कित्ताकाट खुलेसँगै शिथिल अर्थतन्त्रलाई केही हदसम्म चलायमान बनाउन मद्दत पुग्ने घर जग्गा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले बताए। उनले भने,
वर्गीकरण गरिसकेपछि मात्र कित्ताकाट रोक्नुपर्ने हुन्थ्यो, तर ती तयारीहरू बिना हठात क्रिया कित्ताकाट गरिदिँदा त्यसबाट त धेरै विकृति र विसङ्गतिहरू निम्तिए भने अर्थतन्त्रको गतिमै असर पर्ने गरी जग्गाको कारोबार रोकिन पुग्यो, जसले गर्दा यो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउन भूउपयोग नियमावली पहिलो संशोधन 2080 गरिएको हो।
मुलुकमा लामो समयसम्म भूमि व्यवस्थापनका लागि नीति नियम नहुँदा जग्गाको दुरुपयोग बढेको जानकारहरूको बुझाइ छ। करिब 5 वर्ष अघि मात्रै भू उपयोग ऐन बन्यो। यसलाई आधार मानी कृषि भूमिलाई संरक्षण गर्नका लागि भू उपयोग नियमावली 2079 ल्याइएको थियो। वर्षदिन नपुग्दै सो नियमावली संशोधन गरिँदै जग्गा किट्टाकाट खुलाइएको हो। जग्गा वर्गीकरण नगर्दै किट्टाकाट खुलाउँदा समस्या हुने कतिपयको भनाइ छ। जग्गा वर्गीकरण नगरी त्यसो गर्दा कृषियोग्य जमिन मासिने क्रम बढ्ने भूमि अधिकार अभियन्ता एवं भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत देउजाको तर्क छ। उनी भन्छन्,
मोही लागेको जग्गा आधा आधा गर्दाखेरि त्यो भनेको भन्दा सानो कित्ता भयो भने पनि त्यसलाई गर्न दिने, सानो कित्ता दुईजना मिलेर किनेका रहेछन् र दुईटा घर बनाउनु पर्ने हो भने त्यसलाई अलिकति खुकुलो बनाइदिने, व्यवहारिक कुराहरू त ठिकै छ। तर सबभन्दा ठुलो एक वर्षसम्म कुनै पनि वर्गीकरण नगरेको भए पनि जग्गाहरूलाई चाहिँ कित्ताकाट गर्न पाइने कृषियोग्य जमिन यही बेलामा धेरै नै ध्वस्त तरिकाबाट मान्छेहरूले कित्ताकाट गरेर मिलाउँछन् कि भन्ने डर चाहिँ एउटा यसमा देखिन्छ।
ऐन अनुसार 10 किसिमले जग्गा वर्गीकरण गर्नुपर्ने उल्लेख छ। पहिलो चरणमा कृषि र गैर कृषि क्षेत्र छुट्याउन भनिए पनि जनशक्तिको अभाव, नक्साको ज्ञानको कमीका कारणले 753 स्थानीय तहमध्ये 180 स्थानीय तहले कृषि र गैर कृषि क्षेत्र वर्गीकरण गरे पनि 573 तहले छुट्याउन सकेनन्। कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा जग्गा वर्गीकरण गर्दा पाउने सेवा सुविधा उस्तै हुने भएकाले कतिपय तहले कृषि क्षेत्रलाई नै गैर कृषि क्षेत्रमा जग्गा राख्न खोजिएको विषयमा विवाद भएको जानकारहरूको भनाइ छ। कृषि क्षेत्रमा जग्गा वर्गीकरण गर्न प्रोत्साहन गर्नका लागि विभागका महानिर्देशक सोती जग्गाको कर सहुलियत लगायत सेवा फरक हुनुपर्ने सुझाव दिन्छन्। उनी भन्छन्,
कृषि क्षेत्रको जग्गाको कारोबार गर्दाखेरि लाग्ने राजस्वमा यति पर्सेन्ट छुट दिइनेछ भन्ने प्रदेश सरकारले भन्यो भने स्थानीय तहले कि क्षेत्रको जग्गाको सिफारिस गर्दाखेरि अरू क्षेत्रको भन्दा यति थोरै लाग्नेछ अथवा मालपोत पनि यति थोरै लाग्नेछ। ब्याङ्किङ लगानीको क्षेत्रमा पनि यति पर्सेन्ट स्थानीय ब्याङ्कहरूले कि क्षेत्रमा लगानी गर्नेछन्, त्यसप्रति बढी आग्रह हुन्छन् होला।
जग्गा किट्टाकाट खुलेपछि घर जग्गा कारोबार सहज हुने देखिए पनि यसले अर्थतन्त्रमा कस्तो योगदान गर्न सक्छ भन्ने ग्यारेन्टी देखिँदैन, किनभने घर जग्गा कारोबार अनुपादक क्षेत्र हो। त्यसैले जग्गा वर्गीकरण नगरी नयाँ व्यवस्थाका कारण दीर्घकालीन रूपमा कृषि क्षेत्रलाई प्रभावित पार्ने चिन्ता विज्ञहरूले जनाएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा प्रधान न्यायाधीश श्रेष्ठले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको हो। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस श्रेष्ठलाई संसदीय सुनवाई समितिको सोमबारको बैठकले सर्वसम्मत अनुमोदित गरेपछि राष्ट्रपति पौडेलले नियुक्त गर्नुभएको थियो। शपथ समारोहमा राष्ट्रपति पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे लगायत उच्च पदस्थ सरकारी अधिकारीहरूको उपस्थिति थियो। श्रेष्ठले अब 14 महिना सर्वोच्च अदालतको नेतृत्व सम्हाल्नुहुनेछ। उहाँले 2081 असोज 20मा 65 वर्षीय उमेर हदका कारण अवकाश पाउनुहुनेछ।
संगठन सुदृढीकरणका लागि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकले तय गरेको समुदायमा कंग्रेस राष्ट्रव्यापी अभियान कार्यक्रमको दोस्रो चरण स्थगित भएको छ। काठमाडौँको धुमारा स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा आज बसेको कंग्रेस पदाधिकारी बैठकले यही भदौ 10 देखि 24 गतेसम्म गर्ने भनिएको संगठन सुदृढीकरणको दोस्रो चरणको अभियान हाललाई स्थगित गर्ने निर्णय गरेको हो। वर्षायाम नसकिएको बाढी र पहिरोले सड़क यातायात सञ्चालनमा समेत कठिनाई भएकाले राष्ट्रव्यापी अभियान केही समयपछि गर्ने गरी स्थगित गरिएको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। तर अभियानको अर्को मिति भने बैठकले तय नगरेको पाण्डेले बताउनुभयो। कंग्रेसले गत साउन 20 देखि 30 गतेसम्म 77 जिल्लामै केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्य पठाएर संगठन सुदृढीकरणबारे आन्तरिक छलफल समेत गरिसकेको छ। यो वर्ष 5 देखि 7 लाखसम्म नयाँ सदस्य पार्टीमा थप्ने योजना अनुसार कंग्रेसले संगठन सुदृढीकरण अभियानलाई सञ्चालन गर्ने निर्णय साउन 10 गते सकिएको केन्द्रीय समिति बैठक मार्फत गरेको थियो।
यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत असंवैधानिक भएको नेपाली कंग्रेस नेता शेखर कोइरालाले बताउनु भएको छ। विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा नेता कोइरालाले सभाध्यक्ष पनि सभामुख नै भएको र त्यो भोटले विश्वासको मत सिद्ध गर्ने कार्य संविधान विपरीत भएको बताउनु भएको हो। सर्वोच्च अदालतको निर्णय स्वीकार्नुपर्ने भन्दै सत्ता गठबन्धनका शीर्ष नेताहरूले निर्णय गरेर विश्वासको मत लिनु लोकतान्त्रिक पद्धति अनुसार नहुने उहाँको भनाइ थियो। सर्वोच्च अदालतले गरेको फैसला सही भए पनि फेरि त्यही गल्ती दोहोऱ्याइएकाले पुनः अदालतको निर्णयको प्रतीक्षा गर्नुको विकल्प नभएको उहाँको भनाइ थियो।
एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। 23 पृष्ठको प्रतिवेदनमा अन्तर्राष्ट्रिय भूराजनीतिक र राजनैतिक परिस्थितिका विषयमा चर्चा गरिएको छ। प्रतिवेदनमा एमालेसँगको विद्रोह गर्नुको औचित्य पुष्टि गर्न खोजिएको छ। बैठकमा अध्यक्ष नेपालले अहिलेको सत्ता गठबन्धन र समाजवादी मोर्चाबाट बाहिर निस्कने अवस्था नरहेको भन्दै पार्टी पंक्तिलाई सोही बमोजिम अघि बढ्न आह्वान गर्नुभएको छ। अध्यक्ष नेपालले वर्तमान गठबन्धन दीर्घकालीन नभए पनि तत्कालीन राजनैतिक कार्यगत एकता भएको बताउनु भएको छ। नेपालमा कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा रहेको भन्दै उहाँले तत्काल कम्युनिस्ट पार्टीहरूबीच एकताको सम्भावना नरहेको पनि स्पष्ट पार्नु भएको छ। बैठकमा सम्मानित नेता झलनाथ खनालले प्रतिवेदनमाथि धारणा राख्नु भएको थियो। ललितपुरको ग्वारको स्थित एक पार्टी प्यालेसमा आजबाट शुरू बैठक आगामी बिहिबारसम्म चल्नेछ। भोलि बस्ने बैठकमा केन्द्रीय सदस्यहरूले प्रतिवेदनमाथि धारणा राख्ने समाजवादीले जनाएको छ।
चिकित्सा शिक्षा ऐन जारी भए यता 439 निजी शिक्षालय प्रभावित भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले ऐनले शिक्षालय सञ्चालनमा अंकुश लगाउने व्यवस्था गरेपछि शिक्षालयहरू प्रभावित भएको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले ऐन जारी भए यता काम गर्न असजिलो भएको उल्लेख गर्नुभयो। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिका संयोजक निर्मल सापकोटाले प्रवीणता प्रमाणपत्र तहका कार्यक्रममा आयोजकले भाँजो हाल्न खोजेको आरोप लगाउनुभयो। राष्ट्रिय अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले नर्सिङ कलेज सञ्चालकलाई 100 शैय्याको अस्पताल निर्माण गर्न भन्नु नै गलत भएको बताउनुभयो। चिकित्सा शिक्षा आयोगका सदस्य सचिव कृष्ण काप्रीले रित पुर्याएर आएका संस्थालाई सम्बन्धका लागि कुनै समस्या नरहेको बताउनुभयो। चिकित्सा शिक्षा आयोगले ऐन नियमावलीमा नभएको विषयलाई कार्यविधिमा ल्याई नर्सिङतर्फ प्रमाणपत्र तह र स्नातक तह एउटै शिक्षण संस्थामा सञ्चालन गर्न नपाइने, 100 शैय्याका अस्पतालसहित सञ्चालित शिक्षण संस्थाहरूले पनि प्रमाणपत्र तह वा स्नातक तह मध्ये कुनै एक मात्र कार्यक्रम सञ्चालन गर्न पाइने व्यवस्था गरेपछि निजी प्राविधिक शिक्षालय सञ्चालक आन्दोलित बनेका छन्। उनीहरूले ऐन संशोधन गर्नुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना दिँदै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले उत्तरी छिमेकी मुलुक चीनसँग पनि विद्युत व्यापार गर्ने योजना रहेको बताउनु भएको छ। चितवनमा निर्माण भएको प्रसारण लाइन र सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले चीनतिर पनि व्यापारका लागि अन्तर्राष्ट्रिय प्रसारण लाइन बनाउने तयारी गरिरहेको बताउनु भएको हो।
एकातिर उत्पादनलाई पनि अझ हामीले बढाउँदै लानुपर्नेछ, अर्कोतिर ट्रान्समिसन लाइनहरू पनि हामीले अझ व्यापक रूपमा यी प्रसारण लाइनहरू बढाउनु छ, अन्तर्देशीय पनि बनाउनु छ। अहिले भर्खरै म फेरि केही समयपछि चीन भ्रमणमा जाँदैछु। मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठूलो मद्दत गर्ने विश्वास मैले लिएको छु।
प्रधानमन्त्री दाहालले हालै सम्पन्न आफ्नो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने प्रारम्भिक सम्झौता भएको बताउनुभयो। भारत, नेपाल र बंगलादेश बीच त्रिपक्षीय सैद्धान्तिक समझदारी बनेका कारण बंगलादेशसँग पनि विद्युत व्यापार गर्ने बाटो खुलेको प्रधानमन्त्रीले बताउनुभयो। मुलुकको आन्तरिक विद्युत उत्पादन क्षमता राम्रो भएको भन्दै बढी भएको विद्युत अन्तर्देशीय व्यापार गर्न आवश्यक रहेको उहाँको भनाइ थियो।
हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्चालन जोड्न चट्टाने भिर चुनौती देखिएको छ। कर्णाली करिडोर ट्र्याक खुल्न 150 मिटर कडा चट्टाने भिर मात्र बाँकी छ। नेपाली सेनाले हुम्लाको ग्युसीदेखि लाली बगरसम्मको 11 किलोमिटर खण्डमा काम गरिरहेको छ। सेनाले 11 मध्ये 10.5 किलोमिटर 850 मिटर कडा चट्यान फोडेर ट्र्याक खोले पनि 150 मिटर कडा चट्टाने भिरका कारण राष्ट्रिय सडक सञ्जालमा सिमकोटलाई जोड्न चुनौती बनेको हो। बाँकी 150 मिटर ट्र्याक खुलेसँगै चीनसँग स्थल मार्गबाट कर्णाली र सुदूरपश्चिम प्रदेश जोडिनेछ। सेनाले काम गरिरहेको अहिलेको खण्डमा 83% भौतिक प्रगति भएको नेपाली सेनाको कर्णाली करिडोर सडक निर्माण कार्यदलका सुनाखाडाले जनाएको छ। जनाएको बाराह दल गुल्म रानीवन ब्यारेक सिमकोटका गुलपति सेनानी दिनेश खड्काले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि 200 बढी पूर्व सैनिक अधिकारीहरू मारिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघले एक प्रतिवेदन जारी गर्दै माफीको बावजुद अगस्त 2021 देखि 200 बढी पूर्व अफगान सैनिक र अधिकारीहरू गैर न्यायिक रूपमा मारिएको जनाएको हो। अफगानिस्तानमा 2 वर्षअघि तालिबानले सत्ता कब्जा गरेपछि गिरफ्तारी, नजरबन्द, यातना, दुर्व्यवहार र जबरजस्ती बेपत्ता लगायतका गम्भीर मानवाधिकार उल्लंघनका 800 बढी घटनाहरू दर्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तालिबान शासनको पहिलो 4 महिनामा पूर्व सरकारी अधिकारी र अफगान सुरक्षाका अधिकारीहरूको गैर न्यायिक हत्या गरेको राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले चुनावी हस्तक्षेपको आरोपको सामना गर्न आगामी बिहिबार जर्जिया राज्यको अदालतमा उपस्थित हुन र गिरफ्तारी दिन तयार रहेको बताउनु भएको छ। पूर्व राष्ट्रपति ट्रम्प सहित अन्य 18 अभियुक्तलाई यसअघि आगामी शुक्रबारसम्म जर्जिया स्थित फुल्टन काउन्टी जेलमा हाजिर हुन समय दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको जमानतका लागि मात्रै 2 लाख अमेरिकी डलर तोकिएको छ। ट्रम्पले भने उहाँ विरुद्ध परेका ठगी र गलत बयान लगायतका 13 आरोपलाई अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। ट्रम्पले सामाजिक सञ्जाल मार्फत धारणा राख्दै गिरफ्तारी दिनुअघि सो मुद्दाको न्याय प्रशासनमा बाधा पुर्याउने कुनै कार्य नगर्ने समेत बताउनु भएको छ।
अब खेल प्रसंग। मलेसियामा आयोजित महिला टी20 इन्टरनेसनल सिरिजमा नेपालले विजयी सुरुवात गरेको छ। 4 देश सम्मिलित सिरिजको पहिलो खेलमा नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 85 रनको लक्ष्य नेपालले 15.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको हो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक 36 रन जोडिन्। डेब्यू म्याच खेलेकी ओपनर पूजा महतोले 18 बलमा 16 रन बनाइन्। हङकङकी इक्रा सहर, माडिको हिल, बीबी मर्याम र का इङ चानले समान एक एक विकेट लिएका थिए। त्यसअघि बायोमास ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको हङकङले 19.1 ओभरमा अल आउट हुँदै 84 रन बनाएको थियो। हङकङकी इङ चानले 34 रन जोडे पनि अन्यले राम्रो स्कोर गर्न सकेनन्। नेपालले आगामी सोमबार थाइल्याण्डसँग खेल्ने तालिका छ।
एसीसी एक दिवसीय एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज पाकिस्तान जाँदैछ। 16 सदस्यीय टोली आज राति 1 बजे त्यसतर्फ प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। स्पिनर सन्दीप लामिछाने भने टोलीसँगै आज नजाने भएका छन्। नाबालिग बलात्कारको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा खेपिरहेका लामिछानेको यही भदौ 10 गते पेशी तोकिएका कारण उनी जान पाएनन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवन शीतल निवासमा आज एक कार्यक्रमका बीच राष्ट्रिय टोलीको विदाई गर्नुभएको थियो। प्रतियोगिता आगामी भदौ 13 देखि 31 गतेसम्म पाकिस्तान र श्रीलंकामा हुनेछन्। नेपाल रहेको समूह एमा भारत र पाकिस्तान छन्। समूह बीमा बंगलादेश, श्रीलंका र अफगानिस्तान छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। ललिता निवासको अनुसन्धान प्रतिवेदन सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझायो। झन्डै 250 जनालाई मुद्दा चलाउन सिफारिस। सुनकाण्डको छानबिन समिति गठनको विषयमा शीर्ष नेताहरूबीच थप छलफल हुन नसकेपछि संसद बैठक आज पनि स्थगित। संसदीय गतिरोध संविधान विपरीत कार्य भएको भन्दै राष्ट्रपति पौडेलद्वारा चिन्ता व्यक्त। जग्गा वर्गीकरण पूरा नहुँदै सरकारद्वारा नियमावली संशोधन गर्दै किताकाट खुला, कृषि क्षेत्रलाई दूरगामी असर पार्न सक्ने विज्ञहरूको भनाई। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि 200 जना बढी पूर्व सैनिक अधिकारीहरू मारिएको संयुक्त राष्ट्रसंघको प्रतिवेदन। र महिला टी20 इन्टरनेसनल सिरिजमा नेपालको विजयी सुरुवात, पहिलो म्याचमा हङकङ 6 विकेटले पराजित। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।